दर्शक महानुभावहरू, आज हामी एउटा यस्तो ठाउँमा आइपुगेका छौँ जो कि यो ठाउँको नाम नै के छ भने हल्ला नगर्ने ठाउँ हो यो, होइन? अनि यहाँ सानसाना भाइ बहिनीहरू पनि हुन्छ, उहाँहरूसँग पनि म केही भाइहरूसँग कुरा पनि गर्न चाहनुहुन्छ भने म कुरा पनि गर्नेछु। र यो हल्ला नगर्ने ठाउँमा आइराखेको छु। र ब्याकग्राउन्डमा तपाईँहरूले देख्न सक्नुहुनेछ त्यहाँको आजको यो शुक्रबारे बजार, शिवराज नगरपालिकाको यो हाट बजार लाग्ने ठाउँ। प्रत्येक दिन आजको यो एउटा शुक्रबारे बजारमा पनि जानेछु म। त्यो शुक्रबारे बजारभित्र पनि कस्ता कस्ता नव सामानहरू, कस्ता कस्ता तपाईँ व्यापारीहरू होइन, यहाँका उद्यमीहरूले के गर्नुभएको छ भन्ने कुराहरू पनि तपाईँहरूमाझ म देखाउनेछु। र आजको विशेष यो महत्त्वपूर्ण ठाउँ भनेको, हेलो साथीहरू, यो मेरो यो नयाँ भिडियोमा तपाईँहरू सम्पूर्णलाई मैले स्वागत गर्न चाहन्छु। आज म यो भिडियोको साथसाथै म एउटा यस्तो ठाउँमा छु कि जो हल्ला नगर्ने ठाउँमा मैले आफैले अलिअलि हल्ला गरिराखेको पनि छु, होइन? तसर्थ त्यो ठाउँमा थोरै शुक्रबारे बजार पनि लागिराखेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यतापट्टि शुक्रबारे बजार छ ठुलो, होइन? त्यो बजारभित्र म सकभर सबै ठाउँहरूमा के छ कस्तो छ भनेर म तपाईँलाई दृश्यमा देखाउने छु अहिले एकैछिनपछि। अनि यो हल्ला नगरको ठाउँलाई हामीले थोरै बजारमा त्यहाँभित्र के कस्ता प्रकारहरू छन् र कस्तो छ भनेर तपाईँहरूलाई देखाउनेछु। र यो च्यानललाई तपाईँहरूले सब्सक्राइब, कमेन्ट र सेयर गरिदिनको लागि तपाईँहरूले सम्पूर्णलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। अब म त्यहाँ जाँदैछु।
आकाश आइज।
हामी लास्ट यो उसमा बजारमा छौँ आज। बहिनी नमस्ते, के छ, सन्चै हुनुहुन्छ?
हजुर।
हजुर। अनि तपाईँ यहाँ बजारतिर आउनुभएको रहेछ, थोरै मलाई पनि केही कपडा खोज्दै आएको थिएँ।
भिडियो नबनाऊ।
हजुर।
लाज लाग्छ।
होइन, म कपडा किन्न आएको हो के। हजुर, म यतातिर बस्नु पऱ्यो त, उहाँले कपडै दिन सक्नु भएन मलाई है। के कपडा बेच्दै हुनुहुन्छ तपाईँले?
म जेन्ट्स, लेडिज, बच्चा, बुढा सबै बेच्छु।
मान्छेलाई पनि?
नै, मान्छेले बेच्दैन, कपडा मात्रै।
ए कपडा मात्रै? तपाईँले त फेरि जेन्ट्स, बच्चा, लेडिज, बुढापाका भन्नुभयो, अनि मैले त मान्छेलाई पनि बेच्नुभयो कि भनेर डर लाग्यो।
नै, हजुर, सबै किसिमका हामी सबै बच्चादेखि लिएर सबैको कपडा मात्रै बेचिन्छ हजुर।
सबैको कपडा मात्रै बेच्नुहुन्छ? ए, अनि कति छ व्यापारहरू?
व्यापार ठिक छ हजुर, सन्तुष्ट छु एकदम।
एकदम सन्तुष्टि हुनुहुन्छ? अनि तपाईँको नाम?
मेरो नाम कोसपाल थारू,
पुष्पाल थारू। घर कहाँ?
घर यहीँ विजयनगर 2 लरौला।
विजयनगर 2 लरौला। ए, अनि तपाईँ कति वर्षको?
म चाहिँ अहिले 25 चलिरहेको छु।
तपाईँ 25 वर्षको मान्छे यसरी पसल राखेर मजाले बस्नुभएको छ।
हजुर,
यो पसलमा तपाईँ सन्तुष्टि हुनुहुन्छ?
एकदम सन्तुष्ट छु।
मान्छे विदेश जान्छन् पैसा कमाउन।
मान्छे विदेश जान्छन् किनभने मान्छेको दिमाग त्यतिसम्म पुग्दैन के। मान्छेलाई यहाँ छैन, एउटा यहाँ यही गर्न सक्छु भन्ने एउटा ठाउँ देख्दैन कि। एउटा भनौँ न, एउटा हाम्रो एउटा सोचमा पनि होइन, विदेश गएपछि अलिक धेरै पैसा कमाइन्छ भन्ने सोच हुन्छ, नेपालमा बसेपछि धेरै पैसा कमाइन्न भन्ने हुन्छ, र ठाउँले पनि असर पार्छ भन्ने सोच भइसकेको छ, त्यही भएर जान्छन् कि।
ए, अनि त्यसमा तपाईँले यो मात्रै यति पसलबाट तपाईँले महिनामा कति पैसा कमाउनुहुन्छ?
म महिनाको धेरै नभए नि थोरैमा भनौँ भने 40 भन्दा कम कमाउँछु।
महिनामा 40,000 पैसा कमाउनुहुन्छ यो पसलबाट?
हजुर,
त्यो भनेको आफ्नो इन्कम हो, होइन?
इन्कम हो हजुर, टोटल।
40,000को इन्कम।
हजुर
त्यो 40,000 पैसा कमाउनको लागि मान्छेले होइन विदेशमा लाखौँ पैसा तिर्छन्, होइन?
हजुर, लाखौँ पैसा तिर्छ, सही हो,
लाखौँ पैसा तिरेर विदेश गएको हुन्छन्। अनि तपाईँको पुरै ऋण गाडेर जान्छन्, होइन?
हजुर,
त्यहाँ गयो भने कस्तो पाइने हो त्यो पनि ग्यारेन्टी हुँदैन, दुःख कस्तो हुन्छ, होइन?
ग्यारेन्टी हुँदैन,
तपाईँ आफ्नो घर परिवारमा सबैसँग बसेर खाएर तपाईँ महिनामा 40,000 ढुक्क हुनुहुन्छ।
ढुक्क हुन्छ हजुर।
अनि त्यहाँ विदेश जाने तपाईँहरूको कोही साथीहरू छ?
हाम्रो साथीहरू छन्, धेरै छन्।
अनि उहाँ साथीहरूलाई के भन्नुहुन्छ?
मैले के भन्छु भन्दाखेरि अब एउटा ब्याकअपको लागि जानुहोस् होइन, केही छरलाई जानुहोस्, जानुभयो भने, किनभने हाम्रो ठाउँ छैन नि त धेरै कमाइ गर्ने।
हजुर,
तपाईँको धेरै कमाइ अब इँटा गाह्रो गऱ्यो भने 500-600 कमाउँछ, फेरि आउँछ अनि यताउति खान्छ, सकिन्छ, त्यसपछि सेभिङ केही पनि छैन, गरेछ खाछ त्यही भइरहेछ।
सकिन्छ।
विदेशमा गएछ केही सेभिङ गर्छु भनेर गइरहेछ, अनि सेभिङ गरेर घर सर बनाउँछ, राम्रोसँग गराउँछ, फेरि विदेश गइरहेको। तर यो चाहिँ अलिक गलत हुन्छ लाग्छ मलाई।
ए, तपाईँले के गरे हुन्थ्यो भनेर सुझाव दिनुहुन्छ साथीहरू?
मैले उसलाई के गर्छु भन्दाखेरि यदि पैसा छैन भने पैसाको केही सरलाई जब गर्नुहोस् र जब गरेर त्यसपछि तपाईँले पैसा आफूसँग सेभिङ गर्नुहोस् र सेभिङ गरेर त्यसपछि त्यो सेभिङलाई इन्भेस्टमेन्टमा गर्नुहोस्।
हजुर।
अब तपाईँ कहाँ कहाँ इन्भेस्टमेन्ट गर्न सक्नुहुन्छ, तपाईँले केमा रुचि छ, आफूमा रुचि भएको के छ र आफूमा रुचि भएको कामबाट मैले पैसा कसरी कमाउन सक्छु, एउटा इमान्दारितापूर्वक लगनशील भएर मेहनत गरेर कसरी मैले कमाउन सक्छु, आफ्नै देशमा प्रगति गर्न सक्छु भनेर आँट गरेपछि गर्नुपछि हुने रहेछ भन्छु मैले।
हो, तपाईँको ठुलो विचारका साथ तपाईँले यो व्यवसाय बढाउनु भएको रहेछ। तपाईँ कति पढ्नुभयो?
म 12 अहिले छोडिदिएँ मैले।
12 पढ्नुभयो, अहिले छोड्नुभयो। अनि अब तपाईँ यो पढिसकेपछि पैसा त टन्नै कमाउनुहुन्छ, फेरि पढाइ सुरु गर्नुहुन्छ कि गर्नु?
पढाइ त सुरु गर्दैन मैले।
हजुर।
मैले अब बिजनेसै गर्ने हो, यसै लाइनमा छु, यही लाइनलाई ठुलो बनाउँछु भन्ने म ड्रिमका साथ सोचका साथ अगाडि बढिरहेको छु।
जस अब साथीहरूलाई पनि यसरी बिजनेस गर्नुपर्छ भनेर तपाईँले भन्नुहुन्छ।
अब मैले के भन्छु भन्दाखेरि मलाई रुचि लाग्यो, मैले राम्रो लाग्यो, मैले गरेँ, तर तपाईँले यही गर्नुपर्छ भन्ने छैन।
हजुर। हो।
तपाईँको रुचि केमा छ, तपाईँ कहाँबाट पैसा कमाउनु छ त्यो गर्नुहोस्।
सबैको आफ्नो आफ्नो रुचि, आफ्नो क्षमता अनुसारको होइन।
मैले के भन्छु, हजुर
नेपालमै बसेर पनि तपाईँ यत्रो पैसा कमाइ हुन्छ, सन्तुष्टि हुन्छ साथीभाइहरूसँग बसेर होइन।
हजुर
विदेश गएर लाखौँ पैसा तपाईँ खर्च गरेर होइन, त्यहाँ गएर आफ्नो ज्यानलाई पनि जोखिम राखेर होइन, अनि घर परिवारलाई पुरै चिन्तित राखेर जानुहुन्न भनेर तपाईँले भन्न चाहनुहुन्छ होइन।
एकदम हजुर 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 हजुर
ठिक छ, भाइहरूसँग हामीले थोरै मिठो कुराकानी गऱ्यौँ, त्यसको लागि धन्यवाद है।
हजुर धन्यवाद।